जस्तो भइरहेको छ। अब सकहरू सब
आज चाहिँ म फ्री थिएँ अनि मेरो चाहिँ मन भयो फुललाई सार्ने, हिजै सार्छु भनेर चाहिँ काटेर एकैचोटि यहाँ तिन चारवटा रोपेको।
पर्ने हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यसलाई पनि ऊ देख्नुभयो,
एक एकवटा पट लानु होला।
एकदम रेडी मेरो लागि। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, morning भइसकेको छ अनि म चाहिँ भर्खर तलबाट आएको। अन्त चाहिँ म चाहिँ आज यहाँ के काम गर्नु गइरहेको छु हजुरहरूलाई देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ जस्तो भइरहेको छ। अब यो सकहरू सबै निकालेर फ्याँक्नुपर्ने हुन्छ, अहिले भइसकेको छ नि त। अनि यो चाहिँ पत्ताहरू एकदम धुलो भइरहेछ, यसलाई पनि म आज सफा गर्नेवाला छु, किनकि अहिले फिलहाल म घरमै छु नि त। अनि घरमा हुँदाखेरि त्यस्तो कामहरू गरिहाल्नुपर्ने हुन्छ होइन। कहाँबाट के के जन्मिसकेको छ यहाँ सबै निकालेर एक्सचेन्ज गरेर अनि यसलाई चाहिँ आज म होल रुममा हाल्नु गइरहेको छु। यत्रो दिनसम्म चाहिँ बाहिर थियो। अनि यसको पत्ताहरू पनि काट्नुपर्ने छ, चेन्ज गर्नुपर्ने छ नि त। एकदमै धेरै डस्ट भइरहेको छ। अन्त त्यही भएर आजको काम चाहिँ यस्तो छ है मेरो।
सो गाइस, यहाँ चाहिँ ढुङ्गा थियो, मैले निकालिदिएँ हो। अन्त यसलाई चाहिँ काटिदिएँ हो। गाइस, फुल मात्रै लिएर राख्दा हुँदैन नि त। सो आज चाहिँ म फ्री थिएँ अनि मेरो चाहिँ मन भयो फुललाई सार्ने। हिजै सार्छु भन्दै थिएँ बर्खाको दिन, फेरि आप्पाले भन्यो सार्नु सक्छौ भन्नुभयो नि त। अन्त हिजो केही खाएको थिइनँ भनेर मलाई चाहिँ सर्दी लागिरहेको छ गाइस, अस्ति घुमेको आएकोदेखि। अन्त चाहिँ यहाँ चाहिँ म एकदम फुलहरू काटेर यहाँ हेर्नु सक्नुहुन्छ एक्स्ट्रा पार्ट निकालिदिइराखेको छु, किनकि अब यसलाई चाहिँ तल राख्नु पर्यो भनेर। अनि यो येल्लो येल्लो कुहिएको चाहिँ राम्रो देख्दैन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई सारिदिएको। यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तल लिएर जानुपर्ने हुन्छ हो। गाइज, हामी बुढाबुढी प्लान्ट्स लभर हो। मेरो हस्बेन्डले पनि यस्तो फुलहरू सार्न एकदम मन पराउनुहुन्छ र ऊ आएपछि गर्नु पनि हुन्छ, सार्नु पनि हुन्छ। सो अनि यो बाहिर राखेर चाहिँ एकदम मैला भइराखेको छ। अनि यसलाई चाहिँ म पत्तालाई चाहिँ म यसरी पुस्दैछु, पुरा डस्ट भएको रहेछ कि बाहिर राखेर। अनि अब बेला भित्र हाल्नुपर्ने हुन्छ, त्यसको लागि त मैले मजाले सफा गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ पुरा धुलो लागेको रहेछ बाहिर त, फेरि गाडीहरू पुरा हिँड्छ नि त हाम्रोतिर। अनि यसलाई चाहिँ यसरी यहाँ हेर्नु सक्नुहुन्छ। टुल चाहिँ अर्डर गरिरहेको छु, टुल कहिले आउँछ, तर म चाहिँ अहिले उयसमै राख्छु भनेर चाहिँ चेयरमै। टुल आएपछि त टुलमा राख्दा पनि हुन्छ नि त। त्यही भएर यो चाहिँ बाहिर राखेको थियो। अन्त चाहिँ प्लस यहाँ हेर्नुहोस् त, मैले चाहिँ कति ढुङ्गा निकालेँ भनेर। यो चाहिँ सबै यहाँ ढुङ्गा हालेको थियो, किनकि बाहिर राखेपछि चाहिँ कुखुराले चाहिँ पुरा यो मल क्या पुरा खाइदिन्छ नि त, त्यही भएर। उहाँ चाहिँ पुरा घाम लागिरहेको थियो, अन्त त्यही भएर चाहिँ मैले यहाँ शीतलमा गरेको। आप्पाले चाहिँ तलबाट ल्याइदिनु भएको नि त यो फुल। चाहिँ मजाले पत्ता सफा गर्नु पऱ्यो गाइज। अन्त म चाहिँ मनी प्लान्ट चाहिँ झम्मै रोपाउनु मन छ कि, अनि मनी प्लान्टलाई पनि म काट्नेवाला छु अहिले। अनि कतिजनाले सोध्नु हुँदै थियो, नाना तपाईँ के गर्नुहुन्छ भनेर। म चाहिँ केही पनि गर्दिनँ, यत्तिकै बसाइ हो घरमा, काम पर्दा बाहिर निस्किने हो। अन्त यहाँ हेर्नु न कस्तो धेरै चाहिँ मैला लागेको छ नि त। यी हेर्नु न, यही कालो भइसक्यो, कस्तो बिना धुलो। हाम्रो अनुहारमा झन् बाहिर हिँड्दा कस्तो हुन्छ होला नि अहिले सोच्दाखेरि त। यहाँ फुलमा त यस्तो मजाले उयो भइरहेछ। तर मलाई फुलहरूसँग खेल्नु सार्नु चाहिँ पुरा मनपर्छ हौ, के भएको। अहिले चाहिँ अलिक सफा भयो नि त, यस्तो डस्ट लागिरहेको थियो। गाइज, हाम्रोतिर त जाडो चाहिँ होइन, गरम लाग्नु थालिसक्यो ल। अस्ति चाहिँ जाडो भनेर चाहिँ विन्टरको लुगा भक्कु किन्यो, अहिले चाहिँ यहाँ समरको लुगा किन्ने भइसक्यो, त्यस्तो भइसक्यो यहाँ सामसिङमा चाहिँ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनुहोस्।
यहाँ हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ नि, अलिक सफा भयो कि, पुरा डस्ट लागिरहेको थियो नि त। यहाँ हेर्नु नि, धुलो यस्तरी लागेको छ क्या। अनि यसलाई सफा गरेपछि चाहिँ यस्तो सिनिक्क सफा, डस्ट सबै हट्ने। यो मलहरू निकाल्नुपर्ने हुन्छ, यसलाई पनि काट्नुपर्ने हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यसलाई पनि काट्नुपर्ने हुन्छ। गाइस, मैले चाहिँ यो मनी प्लान्टलाई चाहिँ काटेर एकैचोटि यहाँ तिन चारवटा रोपेको छु होइन। किन भन्दाखेरि चाहिँ अब एकैचोटि आओस् भनेर घमलङ्गै टाइपको। अनि हेरौँ न, अब कतिवटा त यहाँ भरिमा मर्नु पनि त सक्छ, सबै त जिन्दा हुँदैन नि त। सो त्यही भएर यसलाई पनि पुसिसक्यो, अब यसलाई चाहिँ तल लान्छु भनेर सोचेँ। अनि यो ढुङ्गा चाहिँ गाइस, यो दुईवटा गमलाबाट निस्केको हो। यो माटो चाहिँ राम्रै छ। अनि यो चाहिँ मैले सार्दै काटेर, खै सर्छ कि सर्दैन, let me see. एक दुई दिन बादमा चाल पाउँछ। अनि योहरू चाहिँ मैले सारिनँ, यत्तिकै होस्, कुनै दिन अब फुल लिएर यसलाई सार्नुपर्ने हुन्छ। अनि आजको मैला चाहिँ निस्केको छ। यो माटोहरू एकदम चाहिन्छ, यो सबै मल हो नि त। आप्पाले कहाँबाट मिहिनेतले बोकेर ल्याउनु भएको होइन, हामी त यहाँ आएर रोप्नु मात्रै हो नि त फुल, आप्पाले झन् कहाँबाट ल्याउनु। त्यही भएर यो मल is also so किम्ती, यहाँ हेर्न सक्नुहुन्छ। त्यही भएर अनि यो डस्टलाई चाहिँ सबै यहाँ हालिदिनु पऱ्यो। अहिले फुल छैन, तर अब यहाँ गमलामा पनि सार्दा हुन्छ।
यसरी नै पाइप लगाएको के?
डल्लै बग्यो।
कुन चाहिँले फुस्काएर फ्याँकिदिन्छ फ्याँकिदिन्छ।
गाइज, मैले चाहिँ यो मेरो एकदम फेसबुकमा पुरा आइरहेको थियो कि, तर म कन्फ्युज थिएँ ज्योति दिदीको घरबाट देखेँ कि देखिनँ।
नाम च्यालेन्ज हो।
यो खोजेको, यो चाहिँ मैले खास गरी देखेर एउटा चाहिँ दिनु भनिरहेको छु। यो अहिले लिएर जानुपर्ने हुन्छ होइन।
एक एकवटा पट लानु होइन,
तपाईँलाई मैले एक एकवटा ऊ हेर्नु, ऊ देख्नुभयो,
यो त माया लाग्दो फुल्यो।
एक एकवटा पट लानु अरे हामी।
बोकिहाल्नु न सुजाता दिदी। लु।
सक्छ पनि तिनीहरूले बोक्यो भने।
अँ,
राम्रै भएन हौ योपालि।
गएको ल म
ल, आफ्नो लागि मात्रै लानु भएको, मेरो लागि पनि बोकिदिनु ल।
दुईटा हात दुख्छ त अन्त
दिनभरि गाना बजाएर काम गरेको।
अन्त
ठिकै छ, एस स्क्वायर हो हेर, एउटाको नाम सुजाता, एउटाको नाम सुस्मिता, मलको नाम ज्योति।
गाइस, यहाँ बाख्रा जन्मेको रहेछ, नानाले यहाँ नाम राखिदिइरहनु भएको छ। गाइस, मलाई मनी प्लान्ट चाहिरहेको छ हौ।
ओ यहीँ रहेछ त मनी प्लान्ट।
त्यही त,
प्लान्ट लिँदा ऊ भाउजूको नि त।
जानुपर्छ होइन,
मनी प्लान्ट यहाँबाट लैजाऊ त चुप लागेर यो।
होइन, उनीहरूको जाउँ कि यसो खै फुलहरूमा चोरौँ ल डल्लै अस्ति जस्तै।
जाउँ अब।
आज त म अब त गयो भने म छोड्ने भए पो।
ल, सँगै बस्ने हामी।
यसरी लियो तान्दै ल्याएर गएछु।
भाउजू पानी दिनु न भनेर चिया बनाउन भने कि
हिँड न जाउँ किचनमा भनेर यसरी लाग्छ कि फेरि।
ल, भानिसा त पढाउँदै पो रहेछ त।
आजदेखि छोड्दिनँ दुईजनालाई एक्लै।
अब काबु भएछ नि।
अम्बा एउटा।
फुल चोर्दो रहेछ अन्त दुईजनाले छोडेर गयो भने क्या छिटो।
होइन, आज गएन क्लास? क्लास गएन?
हिजो छुट्टी, आजदेखि त झन् छुट्टी नै हो। शुक्रबार, शनिबार, आइतबार, सोमबार बिहामा जानुपर्छ।
सोमबार चाहिँ कहाँ बिहा?
ए, यहाँ थियो है तपाईँहरूको फुल, त्यो अघि मैले भनेको फुल है। म तर हो कि होइन कन्फ्युज भएँ नि त, त्यो मेरो फिल्डमा आएको आएको छ नि त, त्यो भएर।
अब त पुरा बिहा पो छ त नि भाउजू।
ला, बिहा पो रहेछ, हामीलाई त कसैले बिहामा पनि बोलाएको छैन, के गर्नु?
यस्तोको मेलो छ बहिनी, नबोलाएकै राम्रो।
टाकाको मेलो छ ल अहिलेको जमाना 500 भन्दा मुनि हाल्नु भयो।
टाढाको मेलो छ।
अब कम्ती भनेको 500 हाल्नु पर्यो, 500 भन्दा मुनि हाल्नु भएको छैन नि।
हो भानिसा त नि हो भनेर अरू के कुरा गर्नु होइन भानी?
500 त साह्रै भयो।
चोरहरू यहाँ हेर्नु नि, यस्तो लौका चाहिँ नि गाइस पुरा पुरा महँगो भइरहेछ नि त कि लौका, त्यही भएर यहाँ हेर्नु नि पुरा महँगो भएर हौ लौका।
कहाँ अन्त भित्र बटमहरू लाउँदैन अन्त के गर्नु परेको नि लडेदेखि त हस्पिटल
त्यही त, यहाँ लिएर आउनु भएछ, कत्रो फलेछ
गाई बाख्रा कता गयो?
ए खालि यसो गान्टे गुन्टे फलेको छ हौ, तर
पुरा छ तर पाँच छवटा छ,
खै,
पाँच छवटा छ।
बेच्नु जानुपर्छ हौ बिहिबारे यहाँ
छवटा एकै जग्गा छ।
ल त्यति हो, कत्रो यत्रो यत्रै
बजार लाग्छ कि।
म पनि चढेर देखेँ नि चाहिँ, मलाई चाहिँ चढ्नु डर लाग्यो नि त।
अन्त ऊ ल भानिसले बोकिसक्यो। लु
कोही ठुलो पनि छ योभन्दा अलिकति ठुलो।
चिया बनाइदिइसक्नु भएको छ। सुजाता दिदी, मेरो लागि कहाँ छ अरे भनिदिनु न। एकदम रेडी मेरो लागि यहाँ चाहिँ एकदम रेडी छ अरे कि गाइस, उठाएर लानुपर्ने अरे।
लादेकोमा
नाना के भन्नुभयो अरे सुजाता दिदीलाई, उसको घर जानु पर्दैन भनेर।
यो दियो भने चाहिँ मेरो घरको त्यो दामी त दिनु पर्दैन भनेर छेत्रीकै बेहुला देखाइहाल्यो।
हो।
छेत्रीको बेहुला देखायो तिम्रो नि, ऊ त छेत्री नै हो त, अब त छेत्री भयो त तामाङ हो क्या त्यही त खानु होला।
खास गरी के खान आएको भनिदिइहाल्नु न।
खास गरी के खानु आएको थिएँ, कफी खानु आएको थिएँ होइन।
होइन, तिमीहरूले चाहिँ अनि यसो भनेको थिएँ हिजो चाहिँ, भोलि चाहिँ झालमुरीहरू सब लिएर मिठो, मलाई थाहा पनि थिएन, भाउजूले भने तिनीहरूले आउँछ अरे भने 4 बजीतिर चाहिँ मिठो झालमुरी बनाएर खानु भनेर चाहिँ आज चाहिँ भने कि भरे भन्दा चाहिँ खै रित्तै आउँछ रहेछ, कफी मात्रै
ल दुईजना एक एकवटा। हामी चाहिँ यहाँ त्यही त सबै निस्कोस् मात्रै भनिरहेको छ। हामी चाहिँ यहाँ फुल लिन आइराखेको छ। ल।
अब निस्केपछि दिन्छु नि, यहाँबाट निस्किँदैन अन्त, यी बच्चा निस्किँदैन क्या। यो हिजो अस्ति सारेको मैले।
त्यही गमलासँग दिँदा पनि हुन्छ होइन नाना?
गमलासँग अन्त 500 रुपियाँ।
यो उयो हाम्रोमा चाहिँ यो यस्तोवाला छैन, पिङ्कवाला छ नि तल नानाहरूको र हाम्रो सेम। यो चाहिँ मैले रोपेर लिएर आएको छु गाइस, तर मेरो चाहिँ मजाले फैलिएको छैन क्या, यस्तो फैलिनु टाइम लाग्दो रहेछ। ए तपाईँको पनि रहेछ त नि डबल प्याटर्नवाला।
कस्तो कलर हो कुन? आमाले ल्याएको, काँटाबाट ल्याउँछ बोजूले बिचरा।
दिदीको घरमा चाहिँ सिमीको गाछ यस्तो रहेछ हो। यहाँ पनि रहेछ सिमी। अनि टिपेर चाहिँ सक्यो।
सक्यो।
अनि हामीलाई लानु भन्दैछ यहाँ सिमी।
ए कस्तो खाले?
यस्तो वाला रहेछ। दिदीले सब्जी बनाएर ल्याइदिनु भएछ। अघि आउनु भन्नुहुँदै थियो कि गाइस, हिजो भ्लगमा
सँगै टिपेको थियौँ नि त।
हिजो टिपेको आज सब्जी ल्याइदिनु भएछ। धन्यवाद। नभनौ न भन्दैछ। हाम्रो घर जस्तो भइरहेछ गाइस। म चाहिँ यो सोफामा बसेर भ्लग एडिट गर्दै थिएँ नि त हिजोको। त्यो बेसी कफी बनाउनु त खाइजानु न। चिया।
अहिले चिया र सेलरोटी खाइरहेको।
छुनु त पाइहाल्यो नि, नकिने पनि।
के छ?
गाइस, मैले चाहिँ छुको मात्रै, किन्ने चाहिँ होइन, आमाले किन्छ यहाँ।
म यहाँ एउटा नम्बर छ यहाँ, यहाँ प्राइजको नम्बर छ यहाँ, लियो भने।
यो भैया चाहिँ रातभरि बेच्छ, बिहानभरि बेच्छ हो। पैसा कुनि कता राख्नुहुन्छ तर?
पुरा प्राइज खेल्दैछ यसले।
अन्त?
1 लाख आज खेले 1 बजीको टिकटमा।
1 लाख?
1 लाख।
ए, 1 लाख पो खेलेछ हौ गाइस।
ए, तिम्रो आमाले काटेन आज, त्यो टिकटमा 1 लाख रुपियाँ लाग्यो।
हावा चाहिँ नठोक्यो नि त, 1200 भनिरहेको थिएँ। मलाई फेरि उल्लु बनाउँछ है भैयाले, फेरि उल्लु बनाउनु चाहिँ मै पाइछु गाइस, यत्रो बिहानदेखि बेचेर पनि।
यो लानु।
ल, आमाले चाहिँ यहाँ दिन्छ अरे, तर पैसा चाहिँ आधा दिनु अरे। अहिले चाहिँ मैले तिर्नु अरे, अन्त भरे चाहिँ दिनु, त्यो त कहाँ मिल्छ र?
उता लाग्छ, 34मा लाग्छ भने त।
लु, आमाले चाहिँ गाइस पुरा लानु भयो, म काट्दिनँ हौ।
नकाट्ने?
म काट्दिनँ, मेरो बुढा आउँछ अर्को महिना, मेरो बुढाले काट्छ। काट्दै होला नि उता हो।
होइन, काट्दैन, अस्ति एक दिन काटेको थियो।
मैले उसलाई भक्कु कराइरहेको छु, काट मात्रै न भनेर त।
कराइ भनेर त काट्दैन।
अँ, मैले त गाइस बुढालाई कल गरिकन कराइदिइरहेको छु, भैयाले नम्बर लिएर गएछ, लट्री काट्दै रहेछ उता ड्युटी। तपाईँहरूलाई देखाउनै बिर्सेछु, किनकि म चाहिँ भर्खर फ्री भएँ नि त खानासाना खाएर। अनि अघि लिएको प्लान्ट चाहिँ गाइस मैले यहाँ सारेर सफा सफा गरेर चाहिँ यसलाई चाहिँ यहाँ राखेको छु है। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एउटा यहाँ छ। अनि स्नेक प्लान्ट चाहिँ अस्तिदेखि नै यहीँ थियो, हजुरहरूलाई थाहा छ होला है। यो चाहिँ यहीँ थियो पहिलादेखि, स्टार्टिङमै यहीँ हालेको। अन्त यसलाई चाहिँ मैले यता हालिदिएँ है, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यसलाई चाहिँ यहाँ हालिदिएँ मैले। अन्त अर्को चाहिँ यहाँ राखिदिएको छु कि मेरो बुढालाई अघि मैले भिडियो कल गरेर देखाएको, उसले भने यो चेन्ज गरिदेऊ भन्दैछ हो। यो सुहाएन यहाँ भन्दैछ, सुहाएन आमा? तर गाइज यो चाहिँ सुहाएकै छैन कि, तर पनि मैले राखिदिएको किन भन्नुहोस् त, त्यसै यहाँ खाली राख्नु भन्दाखेरि चाहिँ अब जब तकसम्म टुल टेबल केही आउँदैन तब तकसम्म चाहिँ म यहीँ राखिदिन्छु यसलाई। त्यो अस्ति जुन चाहिँ मैले अर्डर गरेको टुल पनि it was so small के, यति योभन्दा पनि यत्रै साइजकै थियो नि त। सो त्यही भएर अन्त एक दुई दिन चाहिँ यत्तिकै होस् नि है, किनकि अब नल्याइन्जेलसम्म त एडजस्ट गर्नु पऱ्यो नि त है गाइस, अलिकति कम्प्रोमाइज भन्ने चिज। सो that's why. अनि यो चाहिँ मैले उता राखेको थिएँ, but it's look here beautiful. यो चाहिँ यहाँ राम्रो देख्दैछ, त्यो चाहिँ राम्रो देख्दैन रहेछ त्यहाँ हो। अनि त्यही भएर चाहिँ मैले यसलाई चेन्ज गरेर यता सारिदिएको छु। र आजको भिडियो चाहिँ हाम्रो यतिमै एन्ड हुनेवाला छ, किनकि अब सुत्नु पर्ने कुरा हुन्छ नि त, त्यही भएर। अन्त यहाँ चाहिँ आपाले फोन हेरिरहनु भएको छ हौ। साह्रै जाडो छ नि आपा?
जाडो चाहिँ जाडो छ, तर म पनि गरम जस्तो खोलिदिउँ क्या हो।
ए, आपाले चाहिँ गरम जस्तै खोलिदिनुहुन्छ अरे। सो गाइस, अहिले फिलहाल जस्तो भइरहेको छ र आजको भ्लग चाहिँ यतिमा एन्ड गर्नु गइरहेको छु। Thank you for watching. See you next video. Bye.